अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य गङ्गा कार्कीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 8 मिनेट। त्यसपछि मान्य सदस्य अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, अर्थ मन्त्रालयको खर्च कटौतीमा मैले संशोधन हालेको थिएँ, त्यसैलाई केन्द्रित भएर मैले आफ्ना विषयवस्तुहरू राख्नेछु। यो विनियोजन विधेयक 3 खरब पुँजीगत खर्च गर्नलाई झन्डै 12 खरब व्यवस्थापन खर्च लाग्ने भद्दा विधेयक भएर आएको छ। यो विधेयक किसानले 10 पाथी धानको बिउ रोपेर 2 मुरी धान पनि नफल्ने भएर खेत नै बाँझो छोटे जस्तै तत्काल यो स्थिति बदल्न नसके प्रशासनिक खर्च पनि धान्न ऋण खोज्नुपर्ने दिन आउन अब धेरै टाढा छैन। त्यसैले उत्पादनमा वृद्धि, खर्चमा अनिवार्य आवश्यकता पर्ने ठाउँमा खर्च गर्ने र अनावश्यक खर्च कटौती गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। सदनमा प्रतिपक्षहरूको विभिन्न रूपमा आन्दोलन चलिरहेको छ। प्रधानमन्त्री प्रश्न उत्तर कार्यक्रममा सभामुखले रोस्टममा बोलाएर पनि कार्यक्रम स्थगित गर्नुपर्ने र प्रधानमन्त्री लज्जाबोध बिना निस्केर हिँड्नुपर्ने, संसदको गरिमा र सर्वोच्चलाई अन्तर्राष्ट्रिय स्तरमा समेत बदनाम गराउने काम भएको छ। त्यसैले भिजिट भिसा लगायतका प्रकरणको तत्काल छानबिन गरी अविलम्ब समस्या समाधान गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। यो विनियोजन विधेयक कर्मकाण्डी र बिरालो बाँधेर श्राद्ध गर्ने प्रचलन जस्तै गरी आएको छ। विधेयकले धरती छुएको छैन। यो विधेयकले प्रधानमन्त्री, मन्त्री र उनीहरूका बिचौलिया र उनीहरूको निर्वाचन क्षेत्रलाई भने राम्रैसँग चिनेको छ। यो विधेयकले समानुपातिक समावेशी वितरण र प्राथमिकताको घाँटी रेटेको छ। प्रतिपक्षको त कुरै छोडौँ, सत्ता पक्षकै अधिकांश माननीयज्यूहरूले यो विधेयकको कडा प्रतिवाद गर्नुभएको छ। विधेयकहरू सदनमै च्यातिएका छन्। यो विधेयकले सरकारप्रति जनतामा निराश घृणा पैदा गरेको छ, साथै प्रतिगमनकारीहरूको पक्ष पोषण गरेको छ। 3 महिनाभित्र नेपाल श्रीलङ्का बन्छ भनेर सडकमा कुर्लिएर हिँड्नेहरूलाई अघिल्लो प्रचण्ड सरकारले मुखतोड जवाब दिँदै आर्थिक सुधार गरेर असाध्यै राम्रा आयोजनाहरूलाई कटौती गरिएको छ। मात्रै होइन, निर्माणाधीन आयोजनाहरूलाई बजेट नहालेर अलपत्र पारिएको छ। यसको सम्बोधन गरियोस्। पर्यटन विकासलाई यो विनियोजन विधेयकले प्राथमिकता दिएको छैन। यस्तो लापरवाही तरिकाले पर्यटन क्षेत्रको विकास हुँदैन। सगरमाथा, मकालु, गौरीशङ्कर, लाङटाङ, माछापुच्छ्रे हिमाल लगायत बेस मानेर केही जिल्लाहरूलाई पर्यटकीय जिल्ला घोषणा गर्ने र बजेट त्यही स्तरबाट विनियोजन गर्नुपर्नेमा पर्यटन मन्त्रालयले अत्तोपत्तो देखिएन। दोलखाको खरीढुङ्गा स्थित 30 करोड खर्च भएको अन्तर्राष्ट्रिय फिल्म सिटी खोइ, छोरोल्पा ताल, सैलुङ, कालिन्चोक, जिरी, ओराङको तातोपानी, लप्ची गुम्बा, बिगु गुम्बा लगायतलाई बजेट खै। खेलकुद मन्त्रालय बेजोडले आफै कुदेको छ, उसलाई केही हेर्ने फुर्सद छैन। दोलखामा पनि मान्छेहरू छन्, त्यहाँ पनि खेलकुदको विकास गर्नुपर्छ भन्ने कुरा खेलकुद मन्त्रीले पत्तै पाउनु भएन। सायद उहाँ मस्त निन्द्रामै हुनुहुन्छ। दोलखा जिल्ला जस्ता अन्य जिल्लाहरू पनि बजेटको नक्साबाट गायब भएका छन्। यस्तो सोच र प्रवृत्ति नेपालमा खेलकुद क्षेत्रको विकास कसरी हुन्छ? स्वास्थ्य मन्त्रालयले अस्पताल, स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीलाई तलब भत्ता र घरभाडा पठाउने बाहेक अन्य योजना बजेटमा देखिएन। वीर अस्पताल र अरू क्षेत्रमा विस्तार गर्ने, तिलगङ्गा अस्पताललाई स्तर उन्नति गर्ने, स्थानीय तहका सबै अस्पताललाई दक्ष जनशक्ति सुविधा सम्पन्न गर्न बजेट विनियोजन गरेको देखिएन। घातक रोग लगायत निशुल्क औषधि उपचार गर्ने राज्यको नीति भए तापनि सो कार्य प्रभावकारी नभएको, अनियमितता, अपारदर्शी, बिचौलिया बिगबिगिरहेको अवस्थालाई सुधार गर्ने कुनै प्रभावकारी योजना देखिएन। के भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दोलखा जिल्ला पनि नेपालमा पर्छ भन्ने थाहा छ? यो रोस्टमबाट भौतिक मन्त्रीलाई कान खुल्ने गरी भन्न चाहन्छु, नेपालमा दोलखा जिल्ला नाम गरेको जिल्ला पनि छ।
यस जिल्लालाई पनि बजेट विनियोजन गर्नुपर्छ भन्ने चेत हुनुपर्ने हो। कानुन तथा न्याय मन्त्रालय, भूमि सुधार तथा सहकारी मन्त्रालय अनियमित भ्रष्टाचार घुसखोरको अड्डा बनेको छ। यसलाई सुधार गर्ने कुनै ठोस योजना देखिएन। शिक्षा क्षेत्रका समस्या समाधान गर्न विधेयक पारित गर्न सरकार जालझेल र आलटाल गरिरहेको छ। सार्वजनिक विद्यालयलाई गुणस्तरीय सुधार गर्न आवासीय सुविधा सहित प्रविधि मैत्री व्यवहारिक शिक्षाका लागि जसरी योजना र बजेट विनियोजन गर्नु हुनुपर्थ्यो त्यो विषय विधेयकमा आएन। बरु बजेट परम्परावादी यथास्थितिमा आएको छ। उद्योग मन्त्रालयले नयाँ उद्योग खोल्ने, बन्द रहेका उद्योग सञ्चालन गर्ने त परै जाओस्, बाटे खुचेका उद्योगहरू पनि बेच्ने नीति लिएको छ। यो सरासर गलत छ। दोलखाको म्याग्नेसाइट उद्योग, हेटौँडाको कपडा उद्योग, विराटनगर जुट मिल लगायत बन्द रहेका उद्योगहरू सञ्चालन गर्न बजेट विनियोजन गरियोस्। कृषि तथा पशुपन्छी मन्त्रालयले सङ्घीयताको मर्म विपरीत 50 अरबभन्दा बढी बजेट आफूले परिचालन गर्ने गरी केन्द्रमा राखेर प्रदेश र स्थानीयलाई बिलो मात्र पठाएको छ। यो अमान्य छ। स्थानीय तहलाई पर्याप्त बजेट विनियोजन गरेर कृषि क्षेत्रमा सुधारको ढोकाहरू खोलियोस्। सहकारी विकास मन्त्रालयले मासु जति झापा, काठमाडौँ, डडेलधुरा र कतिपय प्रतिष्ठानका नाममा पठाएर सिङखुर चाहिँ अन्य जिल्लामा पठाइएको छ। यस प्रकारको विकृति र विसङ्गति अन्त्य गर्नुपर्छ। बजेटलाई आवश्यकता र समानुपातिक ढङ्गले वितरण गर्न जोरदार माग गर्दछु। अर्थ मन्त्रालयको विनियोजन विधेयकले कृषि, पर्यटन, शिक्षा क्षेत्र, स्वास्थ्य, जलविद्युत आयोजना, उद्योग र रोजगारलाई जसरी प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्थ्यो त्यस्तो देखिएन। 3 करोडभन्दा तलका आयोजना समावेश नगर्ने भनेर अर्थमन्त्रीले माननीयहरूलाई भन्नुभयो, तर 1000का समेत आयोजनालाई बजेट विनियोजन गरेर अर्थ मन्त्रालयले आफ्नै लगाउटी सम्हाल्न सकेन। अर्थ मन्त्रालय मातहतका प्राकृतिक स्रोत तथा वित्तीय आयोग लगायतले गरेको भ्रष्टाचारले अन्तर्राष्ट्रिय स्तरमा बदनाम संरचना नियमन र खारेज गरेर खर्च कटौती गर्नुपर्ने, भन्सारको चुहाट रोक्ने, बेरोजु फर्स्यौट गर्ने, खर्च कटौती गरेर खास योजना आएन। बरु नयाँ लग्जरी गाडी, नयाँ फर्निचर, नयाँ कार्यालय भवन बनाउनेतिर बजेट विनियोजन गरेर खर्च बढाइएको छ। आय आर्जन र उत्पादनमूलक क्षेत्रको सम्बोधन गर्नको सट्टा विभेदकारी बजेट आएकोले यो बजेट आजको आवश्यकतालाई सम्बोधन गर्न नसकेर प्यारालाइसिस हुने निश्चित छ। जलविद्युतको क्षेत्रमा झन्डै 1000 मेगावाट बिजुली उत्पादन गरेर राज्यलाई योगदान गर्दै आएको दोलखा जिल्लालाई बजेट यति धेरै अपमान गरिएको छ कि यो रेडबुक छुन पनि घिन लाग्ने अवस्था छ। यस्तो हद दर्जाको बेइमानीकारी सरकारपछि भएपछि जनताले सरकारसँग के आशा गर्ने? दोलखाले विद्युत, पर्यटन, जडीबुटी, कृषिजन्य वस्तु, प्राकृतिक र खनिजजन्य वस्तुको कर रोयल्टीबाट गरेको आर्थिक योगदान लुट्न, भ्रष्टाचार अनियमितता गर्नका लागि मात्र हो। आगामी दिनमा दोलखाबाट राज्यलाई बुझाउने कर दोलखालाई नै फिर्ता गरियोस्। राज्यले के गर्नु पर्दैन, हामी आफै गर्नेछौँ। बाढी पहिरोले विगतमा पुर्याएको क्षति त परै जाओस्, भविष्यमा हुने जोखिम नियन्त्रणका लागि समेत बजेट विनियोजन भएन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
कतिपय स्थानमा सडक, खानेपानी, सिँचाइ महत्त्वपूर्ण योजनाहरू निर्माण कार्य अधुरा छन्। यस्ता आयोजनालाई समेत बजेट विनियोजन भएन। यसप्रति मेरो गम्भीर आपत्ति छ। धन्यवाद।
मान्य सदस्यहरू,